सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
हाम्रो संसद भवनभित्र आज भोलि रेस्लरको ट्रेनिङ सेन्टर बनेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। अब रेस्लिङ खेल्नलाई हामीले स्टेडियम छैन नि त हाम्रो देशमा, त्यही भएर अहिले सभा जुन संसद भवन छ त्यसलाई नै स्टेडियम बनाए हाम्रो नेताहरूले।
हजुर, आजको युगमा मान्यज्यूहरूले रेस्लिङ खेल्नु कतिको उचित छ तपाईँको
हेर्नुहोस्, आफ्नो बचाउको लागि त खेल्नुपर्छ, तर यहाँ चाहिँ आफ्नो बचाउ होइन, अरूलाई हान्न गरेर रेस्लिङ जानु चाहिँ त्यो गलत हो। एउटा सभामुख जस्तो मान्छेलाई गएर समाउन जानु भन्ने चाहिँ त्यो चाहिँ गलत हो। त्योभन्दा पनि अरू पुरुषहरूले केटी मान्छेलाई उचालेर लगेर कहाँ कहाँ समाएर, यस लाजको पसार, मलाई त हाँसो पनि लाग्यो, लाज पनि लाग्यो त्यतिखेर।
उहाँ हुनुहुन्छ मान्य एमालेका सांसद हुनुहुन्छ, एउटा महिला सांसद, उमेर नागिसकेका सांसदले एउटा कोट र प्यान्ट लगाए भन्दैमा त्यसरी भनौँ न मान्यज्यूको चाहिँ टाउकोमा चाहिँ हाम फालेर जानु उचित हो कि होइन?
हजुर हजुर हजुर, एकदम नै उचित होइन, यो गैर जिम्मेवारी हो र गैर कानुनी पनि हो। म त के भन्छु भने सभामुखज्यूलाई यस्ता व्यक्तिलाई निलम्बन गर। दुई तिहाईको सरकार छ, यसै दम्ब भयो उसै दम्ब भयो, यी सबलाई निलम्बन गरिदेऊ।
ती सांसद अहिले बाहिर आएर मिडियामा के बोल्दैछ भने म माथि हातपात भयो, म माथि अन्याय भयो, मैले सत्यको बोली बोल्दाखेरि राख्दाखेरि मलाई चाहिँ अब कारवाही गर्ने भयो भनेर चाहिँ गुनासो पोखिरहेछ।
हो, गुनासो पोख्नुभन्दा पहिला 10 चोटि सोचेर त्यो आक्रमण हुनुपर्थ्यो। कसैले पनि उहाँलाई छोएको थिएन। घाँटी निमास्न आयो भनेर उहाँले हुन त उहाँहरूको पार्टी नै झुटोको खेती गरेर आएको पार्टी हो। त्यसैले गर्दा अलिकति बचे कुचेको एमालेको इज्जत पनि उहाँहरूले मिट्टीमा मिलाइदिनु भयो र उहाँहरूको पतन गराइदिनु भयो। र अर्को कुरा उहाँले भन्नुभएको छ, म आमाको के अरे गाईको दुध खाएर आएको। सबैले गाईको दुध र आमाको दुधै खाएर आएका हुन्, कसैले पानी खाएर पक्कै पनि आएका होइनन् म्याडम। त्यसैले गर्दा आफ्नो बचाउको लागि होइन, तपाईँले सभामुखलाई त्यहाँ हान्नलाई भनेर एग्रेसिभ भएर टेबल र मेचमाथि चढेर जुन हरकत देख्नु भएको छ नि, तपाईँहरू बाँदर शैलीमा जानु भएको छ, यो एकदमै गलत हो। एउटा महिला भएर कुन हदसम्म बस्ने भन्ने कुरा तपाईँले त्यो आचार संहिता नै पढ्नु भएको रहेछ। के को नेता बन्दै आउनुहुन्छ?
हेर्नुहोस् त, ती एमालेका सम्मान्य सांसद हुनुहुन्छ, उहाँले आफ्नो महिलाको एउटा भनौँ न इज्जतको पनि ख्याल नराखिकन हेर्नुहोस् त त्यसरी जिउए पुरुषमाथि चाहिँ एउटा मान्यज्यूमाथि चाहिँ चढ्नु भनेको त यो त लाजो मर्दैन।
हजुर, लाज मर्नु, लाज हामीलाई चाहिँ हेर्दा हेर्नुहोस्
हामी त कुरा गर्दा पनि हामीलाई लाज लागिरहेछ। त्यो पछाडिबाट हेर्नुहोस् त कुन कुन अङ्गमा छोएका छन्, कुन कुन अङ्गमा धक्का लगाएको छ, त्यो दृश्य हेर्दाखेरि एउटा घर परिवारमा बस्ने चेलीबेटीलाई पनि आमा बुवालाई पनि लाज लागिरहेको छ भने त्यो उहाँ सांसदलाई किन लाज नलागेको?
होइन, लाज जो मान्छेलाई अलिकति लाज भन्ने कुरा हुन्छ त्यो मान्छेले त्यस्तो हरकतै गर्दैनन्। उहाँको परिवारले उहाँलाई कुन नजरले हेरिरहेछन् भन्ने कुरा पनि उहाँलाई थाहा भएन। उहाँले आक्रोश मात्र देख्नुभयो, किनभने देशमा राम्रो गर्न आएको पार्टी विरोधै गर्नुपर्छ, हामी विरोधै गर्न आएको भन्ने उहाँले मानसिकता बोकेर आएको प्रतिफल हो यो।
महिलाको गहना त आफ्नो इज्जत भन्छ नि, उहाँले हेर्नु त इज्जतकै ख्याल नगरिकन हेर्नुहोस् त आवेशमा आएर कति गल्ती गर्नुभएका छन्।
इज्जत एकदम
उहाँलाई के सुझाव दिनु चाहनुहुन्छ तपाईँ?
उहाँलाई आफूलाई नै रियलाइज भएको छैन कि मैले गल्ती गरेँ भनेर। उहाँले गल्ती गरेको महसुसै गर्नु भएको छैन। उहाँले भन्नुभएको छ मलाई घाँटी न्याक्न आइयो रे, मलाई मार्न आँट्यो, त्यही भएर मैले आफ्नो बचाउ गरेँ। घाँटी न्याक्न कसले आयो तपाईँलाई? हामीले एक दुईजनाले मात्र हेरे होइन, 3 करोड जनताले हेरेका छन् तपाईँलाई। संसद भवनमा त यहाँ मात्र होइन, अन्तर्राष्ट्रिय स्तरबाट पनि तपाईँलाई हेरिरहेछन्, वाच गरिरहेछन्। भनेपछि कसैले घाँटी न्याक्न होइन, तपाईँ चाहिँ घाँटी न्याक्नलाई जानुभएको थियो। तपाईँको घाँटी न्याक्न आएको होइन, तपाईँ चाहिँ जानुभएको थियो। सबैको जिउ जिउ र टाउको टाउको माथि चढाउँदै
महिला मान्यज्यूले त गल्ती गर्नुभयो भयो, काङ्ग्रेसका एन महर पनि हेर्नुहोस् त यस्तो गर्मी याममा चाहिँ त्यो मान्यज्यूको टाउकोमाथि चढेर के स्विमिङ खेल्नु गएको?
उहाँलाई एकदम गर्मी भएछ, हुडुटी भएछ, किनभने बालेन देश बनाउन आएको, अब देश बन्ने भयो भन्ने डरले उहाँले स्विमिङ खेल्नु भएछ। टाउको देख्नु भएन, खोला देख्नु भएछ, किनभने खोला नाला मिचेर बेचेर काली गण्डकीदेखि लिएर हरेक खोला मिचेर खाइसकेका नेताहरूमा उहाँले खोलै देख्नुभयो जस्तो लाग्यो।
जस्तै आजको दिनमा बालेनको सरकार बनिसकेपछि ठुल्ठुला दलका पार्टीहरू जस्तै केपी शर्मा ओली, शेरबहादुर देउबा, यतातिर हेर्ने प्रचण्ड, उहाँहरू शीर्ष नेताहरू चाहिँ मौन हुनुहुन्छ।
हजुर,
अब भनौँ न संसदहरू दुई चारजना चुनेर आएका चाहिँ धेरै नै भ्याकुते जस्तै उफ्रिरहेछ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई असर पर्छ कि पर्दैन?
रासोपा झन् हाई चुलीमा जान्छ। हेर्नुहोस्, हाई स्ट्यान्डर्डमा जान्छ। देश बनाउन आएको पार्टी हो नि त, दुई चारजनाले विरोध गरेनन् भने त काम गर्नुको मजा नै आउँदैन नि। त्यो काम गर्नलाई उहाँहरूले झन् प्रोत्साहन गरेको जस्तो मैले चाहिँ लाग्यो। रासोपा कसैसँग डगमगाउने पार्टी होइन, किनभने 3 करोड जनताले उहाँहरूलाई जिताएर पठाएको बहुमतको सरकार, 2/3 सरकार थियो। त्यही भएर ढुक्क छ, रासोपा कुनै पनि डगमगाउने पार्टी भएन। डगमगाउने त यिनीहरू डगमगाउँछन्। अब हेर्नुहोस्,
जस्तै हर्क साम्पाङको पार्टीबाट आर्यन राईले चाहिँ हाम्रो सामान्य प्रधानमन्त्रीलाई तिम्रो प्रधानमन्त्री भनेर चाहिँ यसरी चाहिँ औँला उठाउँदै चाहिँ उहाँले चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ एउटा चाहिँ उहाँले जुन जमिनको विषयमा बोल्नुभएको थियो त्यसलाई चाहिँ कडा रूपले चाहिँ प्रतिवाद गर्नुभएको छ।
हेर्नुहोस् उहाँ चाहिँ कुन देशमा हुनुहुन्छ र तिमीहरूको प्रधानमन्त्री भन्नुभयो, उहाँको नि प्रधानमन्त्री हो नि।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
संसद भवनमा बस्नु भएको छ, अरू देशको प्रधानमन्त्री हो त उहाँ, अरू देशमा बसेर उहाँले संसद चलाइरहनु भएको छ। अलिकति सभा सांसद भएपछि कुन मर्यादासम्म र कति बोल्नुपर्छ भन्ने हदै छैन उहाँहरू। जे मन लाग्यो बोलिदिएर भाइरल हुन आउनुभएको जस्तो लाग्यो। उहाँहरूले देशको विकासको लागि होइन र जनताको आवाज बोल्न होइन, उहाँहरू भाइरल हुन आएको जस्तो मैले चाहिँ महसुस गरेँ। र त्योभन्दा पनि तपाईँहरूको प्रधानमन्त्री हो, हाम्रो प्रधानमन्त्री, हामी 3 करोड जनताले जिताएर प्रधानमन्त्री हाम्रो Balen Shah, I love you, I love you, I love you Balen Shah. हामी त I love you, I love you Balen Shah.
Balen Shah I love you.
तपाईँले गरेको यी कुराहरूले हामी झन् गौरव भयौँ र हामी झन् हाम्रो स्तर झन् उच्च बनाइदिनु भयो। वाउ बालेनजी।
हर्क साम्पाङज्यूले चाहिँ संसद हलभित्र चाहिँ बालेन शाह उपस्थित नहुँदाखेरि धेरै खेदो गर्नुभयो।
हजुर
जनताको जवाब दिनुको लागि संसदले उठाएको प्रश्नको जवाब दिनुको लागि संसद हलभित्र आएर चाहिँ जवाब दिनु पर्यो भनेर हप्तौँदेखि लिएर चाहिँ विरोध प्रदर्शन गर्नुभयो।
हजुर,
जुन दिन हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू बालेन शाह चाहिँ जवाब दिनुको लागि आउने बित्तिकैमै हर्क साम्पाङ त्यो संसद हलबाट चाहिँ चुपचाप लागेर चाहिँ बाहिर निस्किनु भयो। भनेपछि यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
हेर्नुहोस्, उहाँहरूलाई त नआउन्जेल उफ्रिने मात्रै हो, आएपछि उहाँहरूको मुखमा बुझो लाग्छ, बोल्न सक्नुहुन्न। बालेनजी देखेपछि लल्याक लुलुक पर्नुभयो। त्यहाँ सांसदहरूले क्वेसन उठाइरहनु भएको थियो, कतिजनाले त बालेन आएन, हामीले उ गर्न सोध्न पाइएन भनेर कति। जब बालेनजीको इन्ट्री भयो सबै मौन भए, कसैले क्वेसन सोध्न पनि हिम्मत गर्न सकेनन्। र एकजना काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले उहाँले बोल्दै हुनुहुन्थ्यो, उहाँ पनि कामेर सिटमा बस्नुभयो। भनेपछि बालेन अरू उहाँहरूले चाहिँ प्रधानमन्त्री, अरूको प्रधानमन्त्री 36 वर्षे प्रधानमन्त्रीले चाहिँ कागजमा हेरी हेरी जवाफ दिन्थे, स्वकीय सचिवले लेखेका अनुसारका जवाफ दिन्थे। हाम्रो बालेनजी कन्फिडेन्सका साथ सोधेको प्रश्न अगाडिबाटै उहाँले सबै उत्तर दिनु भएको छ। भनेपछि उहाँहरू डराउनु भयो क्या, बालेन जस्तो सक्षम प्रधानमन्त्री देखेर उहाँहरू काम्नु भयो,
भन्नाले बालेन सरसँग चाहिँ यो संसदहरू दल पार्टीहरू डराएकै हो त?
डराएकै हो नि। हेर्नुहोस्, एउटा युवा देश उन्नति गर्नलाई भनेर हुटुटी भएर आएको नेता देखेर उहाँहरूले महानगरपालिकादेखि नै चिनिसक्नु भएको थियो, बालेन काम गर्न आएको, देश बचाउन आएको, पक्कै पनि बालेन पग्लिँदैन भन्ने उहाँहरूले देखिसक्नु भएको थियो। त्यसैले गर्दा उहाँहरू काम्नुभयो।
हर्क साम्पाङले चाहिँ यतिसम्म भन्नुभयो कि बालेन प्रधानमन्त्रीज्यूलाई तपाईँले चाहिँ राजीनामा दिनु, म प्रधानमन्त्री, देशको प्रधानमन्त्री बनेर चाहिँ देश चलाउँछु भनेर हर्क साम्पाङले यसरी दाबी गर्नुभएको थियो।
उहाँ प्रधानमन्त्री त अर्को जुनीमा पक्कै पनि बन्नुहोस्, तपाईँलाई आशीर्वाद पनि छ र सुझाव पनि छ। र नैतिकताकै आधारमा तपाईँले राजीनामा माग्नु भएको छ भने नैतिकताकै आधारमा 3 करोड जनताले तपाईँलाई राजीनामा माग्दैछन्, तपाईँ राजीनामा दिनुहोस्। यदि नैतिकता तपाईँमा छ भने राजीनामा दिनुहोस् र छोडिदिनुहोस् संसद भवन। तपाईँ विरोध मात्र होइन, देश धरानमा भएका विसङ्गति दुःख पीडा लिएर संसद भवनमा पोख्न पर्ने, तपाईँ बालेनकै विरोध गर्न आउनु भएको रहेछ, तपाईँको नैतिकता छ भने तपाईँ राजीनामा दिनु।
जनताले त उहाँलाई चाहिँ चुनावमा जिताएर पठाउँदाखेरि चाहिँ जनताको आवाज बोल्नु भनेर चाहिँ हामीलाई पठाएको, तर संसद हलभित्र त जनताको भन्दा पनि बालेनको खेदो गर्नेतिर मात्रै हर्क साम्पाङको टिम लाग्यो नि त।
बालेनको जनताले जनतामा भएको समस्याहरू बोल्नुहोस् है संसदमा गएर भनेर पठाएको, तर बालेनको मात्र प्रमोट गरिदिनुहोस् है, बालेनलाई उच्चमा राखिदिनुहोस् भनेर पठाए जस्तो देख्यो। ठिक छ, बालेनको हाइट झन् बढ्दै गयो, बालेनले झन् काम गर्ने जोस जाँगर झन् बढ्दै गयो। बालेनलाई सब यहाँबाट मात्र होइन अन्तर्राष्ट्रिय स्तरबाट सुद्धा त बालेनको वाच गरिरहेछ भने दुई चारजनाले विरोध नगरे त काम गर्नुको मजा नै आउँदैन नि,
भन्नाले तपाईँको विचारमा चाहिँ बालेनको जति खेदो गर्यो त्यति हाइट चाहिँ बढ्दै जान्छ भन्ने तपाईँको भनाइ हो।
झन् बढ्दै जान्छ एकदम नै। उहाँको पब्लिसिटीदेखि लिएर यसै नै हाम्रो प्रधानमन्त्री 34 वर्षीय प्रधानमन्त्री बालेन्द्र शाहको यहाँ मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि वाउ वाउको पात्र बन्नु भएको छ। अब उहाँहरूले झन् हाइट बढाइदिनु भएको छ क्या। हाम्रो बालेनजीले गरेको कामहरूको विरोधै जनाएर भए पनि उहाँहरूले हाइट बढाइदिनु भएको छ।
जस्तै हिजो भर्खर रवि लामिछानेज्यू चाहिँ भारत भ्रमणमा जानुभयो, तर मोदी सरकारले चाहिँ हेर्नुहोस् त, रवि लामिछानेलाई रातको कार्पेट बिछाएर चाहिँ फुलको वर्षा गरेर कति भव्य तव्यले स्वागत गरिरहेको छ, यसलाई कसरी हेर्नु भइरहेछ?
हेर्नुहोस्, एउटा सभापति जाँदा कहिले नदेखेको कुरा आज देखियो।
हजुर,
प्रधानमन्त्रीलाई निम्तो आएको थियो, प्रधानमन्त्री व्यस्तताको कारणले जान नसकेर बालेन के अरे रविजी पक्कै पनि जानुभयो। रविजीलाई सम्मान देखेर वाउ, भारतले पनि रविजीलाई भन्दा पनि रासोपाको सभापतिलाई त्यत्रो स्वागत। हाम्रा पहिला प्रधानमन्त्रीहरू जाँदा दुई चारवटा नर्तकी नचाहेर दुईटा भैँसी दुईटा कुकुर दिएर पठाउँथे, तर आज रविजीलाई हेर्नुहोस् त पुष्प वृष्टि, प्रधानमन्त्री पनि होइन, त्यही पनि उहाँहरूले पुष्पवृष्टि गराएर रातो कार्पेट बनाएर तामझामका साथ रविजीको स्वागत गर्नु, वाउ, बलिदान गर्ने नेता, सक्षम नेता, योग्य नेता भनेर रवि लामिछानेलाई भारतले पनि चिनेको रहेछ।
हेर्नुहोस् त, रविजी त प्रधानमन्त्री पनि होइन। तपाईँको भनाइमा चाहिँ यो भारतको प्रधानमन्त्री मोदी शाहले चाहिँ पुराना दलका प्रधानमन्त्रीहरूसँग चाहिँ वाक्क दिक्क प्याक्क भएर चाहिँ अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई चाहिँ स्वागत गरेको हो।
हेर्नुहोस्, वाक्क दिक्क प्याक्क त जहिले आए पनि उनीहरूलाई नै सत्ता चाहिने, अनि मलाई प्रधानमन्त्री बनाइदिएर जानुहोस् भनेर लम्पसार पर्थे। आज हाम्रो प्रधानमन्त्री बोलाउँदा पनि जानु भएको छैन, किनभने काम गर्नु पऱ्यो नि, काम गर्न आएको प्रधानमन्त्रीको त्यस्तो चाला हुन्छ। त्यसैले गर्दा म काम गर्दै गर्छु, तपाईँले पार्टी सभापति तपाईँ गएर भेटेर आउनुहोस् भनेर उहाँहरूको सहमतिमा जानुभयो। अब लिपुलेख कालापानीको कुरा पक्कै पनि हुन्छ। हाम्रो बालेनजीले भन्नुभयो, हामीले तपाईँले मात्र होइन, हाम्रो पनि जग्गा हामीले पनि मिचेका छौँ कि भने यो कुरा यहाँ झारपातहरूले कसैले बुझेका छैनन्। त्यो भन्न खोजेको के भने कूटनीति सम्बन्ध कायम गरेर टेबल टक गरेर हाम्रो रहेछ भने हामी दिन्छौँ, तपाईँको रहेछ भने तपाईँ झगडा गरेर लाप्पा खेल्यो भने त मान्छे लाप्पा खेल्नै आउँदैनन् र। आनन्दले I love you भने पो तपाईँलाई मैले I love you भने पो तपाईँले मलाई I love you to भन्नुहुन्छ त। तपाईँलाई मैले कुस्ती खेल्ने हो भने तपाईँले मसँग कुस्ती खेल्न आउनु हुँदैन। बालेनजीले यस्ता कुरा गर्नलाई भनेर भारतसँग तपाईँको जमिन हामीले पनि मिचेका हुन सक्छौँ र हाम्रो जमिन तपाईँले मिचेका छ हुनुहुन्छ भने टेबल टक गरौँ, यसमा पनि इग्लाइनलाई पनि सहभागी गराएर गरौँ। किनभने त्यो बेलामा तपाईँहरूलाई जब इग्लाइनले छोडेर जाने बेलामा यो सबै त इग्लाइनलाई थाहा छ भनेर यस्तो राम्रो कुरा गर्दा यहाँ नबुझ्ने गवारहरूले चाहिँ बालेनको पुतला जलाएका छन्, बालेनको फोटो जलाएका, ठुक्क नालायकहरू झोलेहरू कति झुन्डिन्छौ। नेतालाई बचाउनलाई भनेर देश बर्बाद गरिसक्यो, त्यही पनि तिमीहरू अझसम्म पनि सुध्रिन सकेका। बालेन भने देश बनाउन आएका हुन्, यसमा दुई मत छैन, पैसा कमाउन पक्कै पनि होइन। तिमीहरूका नेता चप्पल लाउने हैसियत नभएका नेताहरू अहिले 5 करोडको गाडी चढेर हिँड्ने। हाम्रो बालेनजी पहिलेदेखि हुने खाने, उनी पैसा कमाउन होइन, देश बनाउन आएका हुन्।
भारतबाट चाहिँ हाम्रो बालबाला प्रधानमन्त्री बालेन शाहलाई चाहिँ निम्तो आएको थियो, बालेन शाहले चाहिँ इन्कार गरिदिनु भयो।
हजुर, इन्कार होइन है उहाँलाई,
बालेन शाहलाई खुस गर्नुको लागि हिजो भर्खर रवि लामिछानेलाई चाहिँ जुन स्वागत गर्नुभयो नि, यो बालेनलाई खुस गर्नुको लागि त होइन।
होइन। कस्तो भने बालेन शाहले इन्कार गर्नुभएको पक्कै पनि होइन, बालेन शाहको समय नपुगेर, किनभने 4वटा मन्त्रालय हेर्नुभएको छ, काम गर्ने हुटुटी छ, काम गर्न आउनुभएको, देश विकास गर्न आउनुभएको, उहाँले कुनै पनि भ्रमणलाई उ गर्न आउनुभएको होइन नि त। भ्रमण गर्ने, रिबन काट्ने अनि उद्घाटन गर्न पक्कै पनि बालेनजी जानुहुन्न। उहाँले पहिले भन्नुभएको थियो म 1 वर्ष कतै भ्रमण गर्दिनँ भनेर, त्यसकै लागि भनेर रवि लामिछाने भारत भ्रमणमा जानुभयो। किनभने सभापतिको त एउटा पार्टी कार्यालय, पार्टीको उस मात्रै हेर्ने भयो, उहाँको काम त्यति नभएको भएर उहाँ जानुभयो।
रवि लामिछाने सभापतिको पदमा हुनुहुन्छ, रवि लामिछाने भारत भ्रमण जाँदाखेरि यत्रो स्वागत गर्यो, झन् बालेन शाह भारत भ्रमणमा जानुभएको भए कस्तो स्वागत हुन्थ्यो तपाईँको अनुमानमा भन्नुहोस् त।
हेर्नुहोस्, एकदम नै राजकीय नै हुन्छ, किनभने हाम्रो बालेन शाह यहाँ मात्र होइन, नेपालमा मात्र होइन पपुलर, विश्वभरि पपुलर हुनुहुन्छ। किनभने काम गर्न आएको युवालाई सबैले चिन्छन् भन्ने कुरा बालेनजीले प्रमाणित गरिसक्नु भयो। त्यसैले गर्दा उहाँ रवि लामिछानेलाई जति स्वागत छ बालेनजीलाई त्यति नै स्वागत हुन्छ, अझ बढी होला तर कम हुँदैन। किनभने बालेन भने देशको प्रधानमन्त्री हो, रविजी त रासोपाको सभापति मात्रै हो।
जस्तै अहिले हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ भारतको पनि केही भूमिहरू चाहिँ नेपालमा चाहिँ पसेको छ भनेर चाहिँ दुई शब्द बोल्दाखेरि आज हेर्नुहोस् त भारतलाई चाहिँ लेनेको देने पर्ने अवस्था आइसक्यो। अहिले बालेनले जुन एउटा प्लान रचेको थियो त्यो प्लान जालमा चाहिँ भारतको मोदी फसेको अवस्थामा तर नेपाली जनताले यसलाई बुझ्नु सकेन। कसरी हेर्नुहुन्छ तपाईँ?
हो, त्यही भएर दिमाग भएको र दिमाग नभएको भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। नेताका झोला र झन्डा बोकेर हिँड्ने यिनीहरूलाई के थाहा बालेनजीले के कुटनीति अपनाइरहेछन् भन्ने कुरा। उहाँहरूले त्यो राजनीति भन्ने नै बुझेका रहेछन्। अहिलेसम्मका नेताले राजनीति बुझेका रहेछन्। बालेनजी त्यति पोख्त हुनुहुँदो रहेछ 35 वर्षको उमेरमा भए पनि उहाँले राजनीति बुझेर नै यो कदम अगाडि बढाएर रोस्टमबाट बोलिदिनु भयो। रोस्टमबाट बोलेपछि बाध्य हुन्छ, ओहो हाम्रो जग्गा पनि भारतले नेपालले मिचेको रहेछ भने उहाँहरू टेबलमा आउन बाध्य हुनुहुन्छ भन्ने कुरा यी नालायकहरूलाई के थाहा छ? झोले झाम्टेलाई यिनीहरू त खालि चिच्याउने कराउने र विरोध गरेकै भरमा भात खान पल्केकाहरू हुन्।
विगतका सरकारले कति कूटनीतिक पत्र पठाउँदा पनि भारत देशले त्यसलाई स्वीकार गरेन, पत्रै स्वीकार गरेन भने बैठकमा बस्नुसम्म त्यो त दिनमै सपना देख्ने जस्तो अवस्था थियो भने बालेनले एउटा दुई शब्द बोलेर अहिले बाध्यता भएर भारत सरकार चाहिँ बैठकमा बस्नुपर्ने बाध्यता भएको छ।
गरेन।
यसलाई बालेनको सफल मान्नुहुन्छ कि हुन्न तपाईँ?
हेर्नु, सफल मात्र होइन, यो त एकदम पूर्ण रूपमा त्यही भएर त बालेन पढेको र पढेको भने त्यसरी हुन्छ। इन्जिनियर दिमाग र 8 कक्षा दिमागमा आकाश जमिनको फरक हुँदैन। यहाँ देश लुट्न आउने र देश बनाउन आउनेमा नै फरक हुन्छ। बालेनले गरेको कार्यशैली बुझ्न नसक्ने यी भरौटे दुई चारवटाले बालेनको पुत्ला जलाएर केही माखौ मार्ने छैन। म त पुलिस प्रशासनमा सबलाई लखट खुट्टा मुनि नली खुट्टा भाँच्ने गरी हानी यस्तालाई,
विरोध गर्नेलाई खुट्टा भाँच्ने गरी हान्नुपर्छ।
अराजकहरूलाई खुट्टा भाँच्ने गरी हान्नुपर्छ। देश विकास गर्न आएको युवाको फोटो जलाउँछन् भने त्यस्ता युवालाई छोड्नु हुँदैन।
अहिले बालेन सरकारले के भन्नुभएको छ भने अब यो सीमा सम्झौता बारेमा चाहिँ छलफल बारेमा चाहिँ चाइना भारतलाई मात्रै होइन कि अरू इङ्ल्यान्ड देशलाई पनि यहाँ सामेल गर्नुपर्छ।
होइन,
किनभने भारत पहिला ब्रिटिस भारत थियो, इङ्ल्यान्डले छोडेर जाँदाखेरि इङ्ल्यान्डले त्यतिखेरै नेपाल र भारतको सीमा चाहिँ सुल्झाइदिएको भए आज यो नेपालमा चाहिँ यसरी सीमाको बारेमा चाहिँ लफडा हुँदैन थियो।
होस्, हजुर, किन आउँदैन? हजुर,
त्यस कारणले चाहिँ बालेन प्रधानमन्त्रीले चाहिँ अब इङ्ल्यान्डको देशलाई पनि राख्नुपर्छ, चाइनालाई पनि राख्नुपर्छ र भारतलाई राख्नुपर्छ। नेपाल स्वयं टेबल टकमा बस्नु भन्दाखेरि नेपाली जनताको आँखा किन खुलेन?
हो, यही कुराको कतिचोटि मैले बयान गरिसकेँ, कतिचोटि बयान गरिसकेँ, कसैको आँखा खुलेको छैन यहाँ। किनभने नेताको बुच्छर लागेर नेताको पैसा खाएर जिन्दाबाद र मुर्दाबाद भएर पार्टीको झन्डा बोक्नेले हेर्नुहोस्, राजनीति गरे कालापानी र लिपुलेख भनेर 36 वर्षसम्म त्यही कालापानी र लिपुलेखको राजनीति गरे, तर बालेनजीले सुल्झाउन लाग्दा यी नेताका झोले झम्टालाई चित्त बुझेन। त्यसैले गर्दा कराउन आएका हुन्, चिच्याउन आएका हुन्। मैले भनिने जो चिच्याउन कराउन आउँछ त्यसलाई लात हानेर अगाडि बढ बालेन सरकार, 3 करोड जनता तिम्रो साथमा छन्।
हेर्नुहोस् त, बालेनको दुई शब्द वर्डले चाहिँ लिपुले काला पानीको जग्गा जुन भारतले मिचेको थियो त्यो पनि फिर्ता दिनु पर्ला भनेर चाहिँ भारतको प्रधानमन्त्री यत्रो मुख लगाएर अहिले बसिरहेको छ। यसलाई कसरी हेर्नु भइरहेको छ तपाईँले?
हेर्नुहोस्, अब जसलाई पनि आफूले उपयोग गरिराखेर एउटा राम्रो ठाउँ दिनु पर्दा त जसलाई पनि ऊ त भइहाल्छ, डाहा त भइहाल्छ, तर जे हो यथार्थलाई साथ दिनुपर्छ। यदि हाम्रो रहेछ भने हामीलाई फिर्ता अवश्य पनि भारत सरकारले गर्नेछ र नेपालले पनि कुनै मिचेको रहेछ भने नेपाल सरकारले पनि फिर्ता दिनुपर्छ, यसमा दुई मत छैन।
अहिले हाम्रै नेपालीहरू त्यो बोर्डरमा रहेका, ती सिमानामा रहेका नेपालीहरूले भन्छ केही भूभागहरू चाहिँ भारतको जग्गाहरू हाम्रोमा आएको छ।
जे हो यथार्थलाई साथ दिनु। सर एउटा हजुर
किनभने अलिकति भन्छ त्यहाँको जनताले भनेको छ, किनभने त्यो खोला बाढी साडी आउँदाखेरि यताउति भएको छ भनेर चाहिँ त्यहाँको जनताले भनेछ भने त्यो पनि बालेन सरकारले त बुझेर गरेको नि त।
गरे
आज त्यो एउटा भूमि भारतको भूमि हाम्रो देशमा प्रवेश आएको छ भन्दाखेरि अबको दिनमा चाहिँ भारतले त्यत्रो तीन तर्फबाट चाहिँ जग्गा अतिक्रमण गरेको छ।
हजुर
लिपुले कालापानीदेखि हरेक त्यो भूभागहरू त कब्जा गरिरहेको छ। भोलि वार्तामा बस्दाखेरि त्यो भारतले आफ्नो जग्गा फिर्ता लिँदाखेरि भारतले पनि कब्जा गरेको जग्गा नेपाललाई फिर्ता गर्नुपर्छ कि पर्दैन?
एकदम नै पर्छ, दिनै पर्छ, गर्नै पर्छ।
हेर्नुहोस् त,
र अर्को कुरा हेर्नुहोस्, हामी अरूको पाए हामी दाजु अन्त नजाउँ, दाजुभाइको अंश गर्दा त हामी 2 इन्च बढी राख्न पाइन्छ कि भनेर अगाडि बढ्ने हामी नेपाली, हामी त्यति लोभी नेपाली।
हो सही।
त्योभन्दा सरकारी जग्गा पायो भने हतनपत पर्खा लाएर भित्र आफ्नो भित्र पार्न सक्ने हामी नेपाली। अनि के हामी भारतले खोलाले मिचेको जग्गाहरू यताउति परेको छ भने के हामीले यो उपयोग गरेका छैनौँ होला त?
त्यो कारणले गर्दा टेबल टप गराउनु भनेर बालेनले यो बोलेको, कुटनीतिक कुरा बोलेको हाम्रा झोले झाम्टेहरूलाई चित्त बुझेन, किनभने यिनीहरूलाई राजनीति नै थाहा छैन र बालेनको के गर्न आँटेको छ, देशलाई विकास गर्न आँटेको छ। अब भारतमा हिन्दीबाट मान्छेले उ गर्न थाले, जय हिन्द रे, जय हिन्द होइन जय नेपाल भन्नु तिमीहरूले, किनभने हाम्रो नेपाल कहिले पनि विखण्डित हुँदैन, बालेन जस्ता योद्धा हाम्रो देशमा छन्।
हो, सही हो। अहिले काठमाडौँ राजधानीमा दैनिक रूपमा चाहिँ बालेनको चाहिँ पुतला जलाउने, मसाल जुलुस गर्ने, राजीनामा दे भनेर चाहिँ दुई चारजना युवाहरू चाहिँ अहिले परिचालन भइरहेछ।
हजुर,
त्यस्ता युवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
त्यस्ता युवालाई समातेर जेल कोद्दे, जेल पुगेन भने स्कुल भाडामा लिएर भए पनि राख यस्ता व्यक्तिहरू। यिनीहरूको भावी सन्ततिहरूको ऊ नगरिकन, विचार नगरिकन यिनीहरू अगाडि आएछन्। त्योभन्दा पनि यिनीहरूको जब प्रतिवेदनै बनाएर यिनीहरूलाई विदेश जानदेखि केही काम गर्ने लायक नबनाइदिए सरकार, किनभने दुई तिहाईको सरकार छ, दम्ब देखाएको भनेको छ, दम्ब नै देखाइदिए।
अहिले के प्रतिपक्ष नेताहरूले के भन्दैछ भने यो सरकार बालेनको सरकार मात्रै होइन, हाम्रो पनि सरकार भनेर प्रतिपक्षले चाहिँ आवाज उठाइरहेछ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
हो, ठिक छ, तपाईँहरूको पनि सरकार हो भने तपाईँको प्रधानमन्त्री भनेर ट्याग चाहिँ कसलाई दिनुभयो? तपाईँ चाहिँ कुन देशमा हुनुहुन्छ र तपाईँहरूको प्रधानमन्त्री भन्नुभयो? तपाईँको प्रधानमन्त्री होइन, तपाईँ पनि संसद भवनभित्र हुनुहुन्छ, तर तपाईँको प्रधानमन्त्री भन्नुहुन्छ। हाम्रो प्रधानमन्त्री हो, हामीले 3 करोड जनताले बहुमत दिएर पठाएको प्रधानमन्त्री हो, हाम्रै प्रधानमन्त्री हो बालेन शाह, हाम्रो देश बनाउन आएको बालेन शाह हो, हाम्रै प्रधानमन्त्री हो।
हिजो अस्ति दिन प्रतिपक्षले चाहिँ सुकुम्बासीको मुद्दा उठाइरहेको थियो भने अब त्यो मुद्दा सेलाउँदै गएको अवस्थामा चाहिँ बालेनको दुई शब्द अभिव्यक्ति मुद्दालाई लिएर चाहिँ अहिले संसद अवरुद्ध गरिरहेछ। यो अवरुद्ध गर्नु राम्रो हो कि नराम्रो हो तपाईँको विचारमा?
एकदम नै गलत हो। संसद भवन भने नेपाली जनताको दुःखलाई सुल्झाउने ठाउँ हो, तर यहाँ हामी नेताहरू आफ्नो भत्ता पकाउन आएछौँ, विरोध जनाएछौँ, त्यसपछि हिँडेका छौँ, अनि युट्युबमा आएर बाहिर दिएर इन्टरभ्यू दिएका छौँ। यो पनि गलत हो। यदि नेपाली जनताको जनभावनासँग खेल्ने हो भने भोलि गएर यिनीहरू कुनै पनि रहँदैन, सबैको पत्ता साफ हुन्छ।
जुन बजेट भाषणमा चाहिँ एउटा त्यो विद्युतको बारेमा पनि 5% वृद्धि जुन लगाएको छ सरकार राज्यले र अनि इलेक्ट्रिक गाडीमा पनि करको चाहिँ मूल्य वृद्धि अलिकति बढाएको छ, कर बढाएको छ, यसलाई कसरी हेर्नु भइरहेको छ तपाईँले?
हेर्नुहोस्, विद्युत, किनभने हामी नेपाली गरिब जनता, हामीलाई ग्यास र अभाव यस्तो छ, तेलको यस्तो सर्टेज भयो भने हामीलाई विद्युत उपयोग गरौँ भनेर कुरा चाहिँ आयो, तर बढाउँदा हामी चाहिँ निराश चाहिँ अवश्य पनि भएको छ।
हजुर,
यो कुरालाई चाहिँ संशोधन गरेर हामीलाई सही छ सच्याउनुहोस् र यो कुरालाई चाहिँ हामीलाई सही हुने चाहिँ तपाईँहरूले फ्री दिनुपर्छ।
केही त्रुटि कमजोरी भएको छ भने बालेन सरकारले सच्याएर लाउनु पर्यो।
किनभने हामी गरिब नेपाली जनता, सबैको हैसियत छैन कि हामी धेरै तिर्न सक्ने, हामी भुइँ मान्छे हो, भुइँ मान्छेलाई विचार गरेर यो कुरा चाहिँ नीतिमा ल्याइदिनुहोस्।
आजभोलि माइती घर मण्डलामा पीडितको सङ्ख्या बढ्दै बढ्दै गइरहेछ। पीडितहरूले चाहिँ बालेनको चाहिँ खेदो गरिरहेछ। बालेन सरकार बनेपछि चाहिँ पीडितहरूलाई चाहिँ न्याय पाएन भनेर चाहिँ आवाज उठाइरहनु भएको छ। के भन्न चाहनुहुन्छ यसमा?
अहिलेसम्म 36 वर्षसम्म तपाईँहरूले न्याय पाउनुभयो, अब अहिले 2 महिनामा बालेनले सबै थोक कायापलट गरेर पर्ने। हेर्नुहोस्, हामी कतिसम्म ऊ त मान्छे हामी भ्रममा परेका छौँ। बालेनजी आएपछि लट्ठीले यसरी छोइदिएपछि सबै चिज ठिक हुन्छ। यो फिल्म होइन, यो रियल लाइफ हो, रियल नेपाल हो। त्यसैले गर्दा 36 वर्षसम्म चुपो लाएर कानमा तेल हालेर बस्ने, 2 महिनामा सबै थोक चाहिने, यो हामी नेपाली जनता मूर्ख बनेका हौँ। र माइतीघर मण्डला तमासा देख्नु पर्दैन। कोही आउँछ बालेनले मलाई बलात्कार गर्यो, म पेटीकोट लाएर बसेको छु भनेर नौटङ्की देखाउँछन्। त्यो बेला तपाईँ कहाँ जानुभयो एमालेको सरकार हुँदा?
आज भोलि त्यही महिला चाहिँ फेरि माइती घर मण्डलामा चाहिँ धरनामा बसिरहनु भएको छ।
हेर्नुहोस्, लाजको पसारो बालेनजी, वाउ बालेनजी तपाईँ यस्तो उस्तो भनेर 2 महिना अगाडि मात्र मैले देखाएको थिएँ, उहाँले बयान गरे।
यसलाई कसरी गर्छ? हजुर,
अब फेरि बालेनको कति पैसा आयो होला, पैसाले जे गर्छ पैसोले गर्छ।
भन्नाले पैसाबाट परिचालन भएका पात्रहरू पनि छन् माइती घर मण्डलामा।
छन् छन् छन्, त्यसमा दुई मत छैन। पैसाबाट परिचालित व्यक्ति पनि धेरै छन्, झन्डा बोकेका छन्, जिन्दाबाद र मुर्दाबाद त्यही गरेर खान पल्केकाहरूले चाहिँ गरेका छन्।
त्यस्ता महिला पुरुषहरू पैसाबाट परिचालन भएकालाई कस्तो कानुन बन्नुपर्छ, कस्तो सजाय हुनुपर्छ?
मैले अघि नै भनिनँ, सबलाई लगेर समातेर थुन्दे सरकार र तिनीहरूको क्यारेक्टर भन्दा पनि तिनीहरूको त्यो जुन सर्टिफिकेट बनाइन्छ त्यो सर्टिफिकेट नै कहीँ पनि नबिक्ने बनाइदिए। भोलिदेखि कोही पनि आउँदैन, किनभने आफ्नो भावी सन्तति होइन, आफू भाइरल हुन आएका छन् यिनीहरू।
जस्तै आजको दिनसम्म होल्डिङ सेन्टरमा चाहिँ त्यो सुकुम्बासीहरूको चाहिँ दैनिक अवस्था चाहिँ नाजुक हुँदै गएको अवस्था छ। यतिसम्म उहाँहरू पीडितहरूले भन्दैछ कि हामीलाई मिडियामा बोल्नु समेत प्रतिबन्ध लगाएको छ, यो कतिको साँचो हो तपाईँको विचारमा?
एकदम नै गलत हो। यहाँ चाहिँ सुकुम्बासीको नाममा हुकुमबासीहरू गएर त्यो सबै नाटक गरेर बालेन सरकारलाई गिराउने कोसिस गरेको। सुकुम्बासीहरू 4 टाइम खान पाएको छौँ, हामीलाई तातो तातो दिएको छ, माछा मासु खान पाइएको छैन, तर हामीले अठोक खान पाएको छौँ। त्योभन्दा पनि 15,000 दिएको छ हेर्नुहोस् मासिक, उहाँहरूलाई भाडामा बस्न पनि सक्नुहुन्छ नि 15,000ले। त्यसैले गर्दा यो सबै अफवाह फैलाइदिएर बालेन सरकारलाई गिराउने कोसिस हो।
अब कोही कोही त सुकुम्बासीको नाममा हुकुमबासी पनि त्यहाँ चाहिँ छिरेका हुन्छन्। अब सबै त त्यहाँ हुकुमबासी त छैनन् होला, केही केही सुकुम्बासीलाई पनि पीडा त परेको होला, समस्या त भएको होला।
हेर्नुहोस्, समस्या त परिहाल्छ नि।
त्यसलाई चाहिँ पीडितलाई चाहिँ सुकुम्बासीलाई चाहिँ अलिकति राहत त दिनुपर्ने त सरकारको पनि दायित्व हो नि त।
राहत त 15,000 दिएको छ त, 15,000 मासिक पैसा दिएको छ।
खानामा चाहिँ एकदम कमजोर अवस्था, कमजोर स्थितिको खाना दिइरहेको छ अरे, खाजा पनि त्यति टाइममा दिनु सकेको छैन भनेर चाहिँ गुनासो गरिरहेछ।
एकदम नै गलत, एकदम नै गलत। यहाँ एमाले, काङ्ग्रेस र माओवादीका झोले झाम्टेहरूले के अरे किरा परेको सामा भात खान दिएको छ अरे भनेर अफवाह फैलाइरहेका छन् बालेन सरकार गिराउनलाई। बालेन सरकार कसै पनि नेपालीले मार्न आएको होइन, बचाउन आएको हो। त्यसैले गर्दा यो सबै अफवाह हो। सुकुम्बासीको चाँडै नै उहाँहरूको स्थानान्तरण हुन्छ र उहाँहरूलाई दसैँ अगाडि लालपूर्जा हुन्छ र उहाँहरूलाई स्थानान्तरण गरिन्छ।
अस्ति भर्खर ऋषि धमाल चाहिँ किर्तिपुरको होल्डिङ सेन्टरमा चाहिँ सुकुम्बासी बस्तीमा जानुभएको थियो र त्यहाँनिर चाहिँ सुकुम्बासीहरूले चाहिँ ऋषि धमाललाई चाहिँ हात जोड्दै बिन्ती गर्दै रुँदै कराउँदै चाहिँ आफ्नो पीडा दुःख हामीलाई चाहिँ यो होल्डिङ सेन्टरमा राखेर चाहिँ कैदीको भन्दा पनि अलिकति धेरै गाह्रो अवस्थामा चाहिँ हामीलाई कैद गरेर राख्यो, हामीहरू त हरि बिजोग भयो भनेर चाहिँ दुःख गुनासो चाहिँ पोखिरहेछ। यसलाई कसरी हेर्नु भइरहेको छ तपाईँले?
ऋषि धमलाजीसँग दुःख पोख्नुभयो होला, यो सबै हुकुमवासीहरूले पोख्नुभयो होला। सुकुम्बासीहरूले ऋषि धमलासँग गएर उहाँ पनि नेता बन्दै हिँड्नु भएको होइन र उखु बोकेर जेरी पकाउँदै हिँड्नु भएको होइन र अहिले आएर उहाँले सुकुम्बासीको समस्या, सुकुम्बासीमै राजनीति गरेर आउने अहिले सुकुम्बासीको समस्याको लागि उहाँले के सहयोग गर्नुभयो त सुकुम्बासीलाई?
हो चुनावको बेला तराईमा
ल 2 दिन भात खान दिनुभएको छ? छैन। यहाँ सबै नि आफ्नो प्रमोट गर्नलाई र आफू चर्चामा आउनलाई यो सबै युज गरेका हुन्, अरू केही होइन। देश बन्छ, सुकुम्बासीहरूको समस्या समाधान हुन्छ। बालेन सरकारले देश बनाउन आएका हुन्, सुकुम्बासीलाई पनि उहाँहरूको गाँस बास कबासको व्यवस्था अवश्य गर्नेछन्।
तपाईँको भनाइमा ऋषि धमालले सुकुम्बासीको पीडामा चाहिँ मलम लगाउनु लागि गएको होइन, झन् खोर्सानी दल्नुको लागि गएको हो।
एकदमै होइन, एकदमै उहाँले मलम लाउन जानुहुन्छ, मलम लाउन जाने 2 थाक भात खान दिनुभएको छ त उहाँले? ल मेरो तर्फबाट आज म तपाईँहरूलाई भात खुवाउँछु भन्नु सक्नु भएको छ त?
आजको दिनसम्म ऋषि धमालले सुकुम्बासीले एक छाक पनि खाना दिनुभएको छैन।
अनि के को रोइलो गर्न जाने, के को नाटक?
अनि सुकुम्बासीहरूले चाहिँ ऋषि धमालप्रति किन आशा गरेको त?
हेर्नुहोस्, जो पनि एउटा पत्रकार देखेपछि, राष्ट्रिय मिडिया देखेपछि आश त जसलाई पनि लाग्छ, आफ्नो समस्या समाधान हुन्छ कि भन्ने आश जसलाई पनि लाग्छ। यो आशको परिणाम मात्रै हो।
तपाईँले अब ऋषि धमाललाई के सुझाव दिन चाहनुहुन्छ कि सुकुम्बासीको होल्डिङ सेन्टरमा जानुको लागि चाहिँ व्यवस्था गरेर जानुपर्छ कि पर्दैन, के सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
ऋषिजी, म त के भन्छु भने सामाजिक सञ्जालमा आएर त्योभन्दा पनि सुकुम्बासीमा लिएर राजनीति नगर्नुहोस्। 36 वर्ष शासनले जति गरे गरे, तपाईँ एउटा पत्रकारितामा अब्बल मान्छे हो र तपाईँ एउटा जर्नलिस्ट हो, जर्नलिस्टले गएर त्यो राजनीति गर्ने कोसिस नगर्नुहोस्,
भन्नाले पत्रकारले चाहिँ सुकुम्बासीमा गएर चाहिँ राजनीति गर्नु उचित छैन।
एकदम नै उचित छैन। सत्य तथ्य के हो सार्वजनिक गर्ने हो पत्रकारको काम, तर पत्रकारहरू गएर पार्टीको झोला बोकेर कहिले पनि राजनीति नगरिदिनुहोस्।
जस्तै ऋषि धमालको आज भोलि रिपोर्टर क्लब बन्द भएको महिनौ दिन भइसक्यो। कतै कतै के सुनिरहेको छु भने 80 लाख रुपियाँ चाहिँ कोठा भाडा तिर्नु नसकेर चाहिँ सरकारले चाहिँ तालचा लगाइदियो।
हजुर,
भनेपछि 80 लाख आफूले युज गरेको रिपोर्टर क्लबको भाडा नतिर्न सक्नेले त्यो सुकुम्बासीको होल्डिङ सेन्टरमा गएर के राहत दिन सक्छ र?
हो, यही कुरा भन्दैछु, राजनीति हो यो सब, राजनीति
भन्नाले गन्दी राजनीति गरेको।
एकदम नै यो नेपाली जनतालाई हामीलाई मूर्ख बनाउन खोजेको, अरू केही पनि होइन। आफ्नो त्यत्रो बक्यौता तिर्न बाँकी हुँदाहुँदै सुकुम्बासीमा गएर फेरि राजनीति गर्न सुरु गर्न खोज्नुभयो, यो गलत हो। किनभने 36 वर्षीयहरूले सुकुम्बासीहरूलाई नै लिएर राजनीति गरेका थिए, राजनीति चलाएका थिए। तर ऋषिजी, अब त्यो राजनीति चल्दैन, बालेनको सरकार छ, हामी 3 करोड जनता बालेनको पक्षमा छौँ र सुकुम्बासीहरू पनि गाँसबास कबास बालेनले नै दिन्छ भने ढुक्क हुनुहुन्छ।
तपाईँको भनाइमा ऋषि धमाल पनि 12 मिडियामा पढ्ने त होइन?
पढ्नु भएको छ त, नाम आएको छ, तपाईँले पढ्नु भएको छैन? 12 मिडिया नाम छ त, पक्कै पनि छ।
12 भाइ मिडियामा ऋषि धमालको पनि नाम आउनुपर्छ।
त्यसैले गर्दा नि राजनीति नगरौँ, मिडियालाई राजनीतिको शिकार नबनाउनुहोस्, किनभने जर्नलिस्ट भने के हो भन्ने कुरा बुझ्न चाहिँ जरुरी छ।
अब जाँदा जाँदै बालेन सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
बालेनजी जे गर्नुभएको छ राम्रो गर्नुभएको छ। नेपाली जनतालाई ले तपाईँको जसरी नराम्रो कुरा लिएर आएर तपाईँको ऊ गर्ने, तपाईँलाई गिराउनु कोसिस गरेको छ, तपाईँ हलचल नगर्नुहोस्। 3 करोड जनता हामी तपाईँको साथमा छौँ। टुक्क भएर काम गर्नुहोस्। जय देश, जय बालेन।
धन्यवाद।
हस्, जय।